नगर्नुहोस्, त्यो तपाईँको कर्तव्य हो।
पछि रेकर्ड गरिदेऊ है, काटेर त्यहाँ ग्रुप गरिदेऊ है, त्यहाँ राख।
सृष्टिको क्रम कहिल्यै पनि रोकिएको छैन।
काटेर त्यहाँ रेकर्ड।
बस ब्रह्मदेव, चाहे म जेसुकै गर्न परोस्, तर यो संसारको सर्वश्रेष्ठ केवल हुनै नारायण। त्यसैले म आफूलाई कहिल्यै तल मान्दिनँ, म सर्वश्रेष्ठ हुँ, चाहे तपाईँ जसुकै गर्नुहोस्, मलाई मतलब भएन ब्रह्मदेव।
माथि चढ्न ख्याल गर्ने, यताबाट हेर्ने, माथि चढ्न लाग्ने, यताबाट पछाडि गएर भन्ने, नचढ्नु अगाडिबाट दर्शन गर्न त।
भनेपछि युद्धको लागि लङ्कार्दै हुनुहुन्छ।
अवश्य पनि युद्धै किन गर्न नपरोस्, तर यो जगतको सर्वश्रेष्ठ हुनै नारायण हो भन्ने कुरा हजुरलाई थाहा हुँदाहुँदै आज जलमा शयन गरेको अवस्थामा कुनै सम्मान छैन। हे विष्णु, के हो यो हजुरको यही हो आधार?
तपाईँ ब्रह्मा हुनुहुन्छ विष्णुदेव। हजुर शयन गरेको अवस्थामा स्वयं सृष्टिकर्ता ब्रह्मा आएर बारम्बार बोलाइराख्दाखेरि पनि यो खालको व्यवहार, यदि युद्धै चाहनुहुन्छ भने आउनुहोस् विष्णुदेव, म पनि युद्ध गर्न सक्नेछु।
ठिक छ, हजुर युद्ध गर्न तयार हुनुहुन्छ भने युद्ध गर्न किन नपरोस्, चराचर जगतको सर्वश्रेष्ठ मै हुँ, आउनुहोस्।
आउनुहोस्। आज म छोड्दिनँ हजुरलाई।
ब्रह्मदेव, विष्णुदेव, यो के गर्दै हुनुहुन्छ हजुर?
भोलेनाथ प्रणाम। भोलेनाथ,
प्रणाम। विष्णुदेव, ब्रह्मदेव, यो म के देख्दैछु? हजुरहरू आफैमा युद्ध गर्दै हुनुहुन्छ।
भोलेनाथ, आज ब्रह्मलोकदेखि वैकुण्ठ क्षीर सागरसम्म आएको थिएँ प्रभु। आएर बारम्बार विष्णुदेवलाई जागा गराउने चेष्टा गरेँ, तर उहाँको बोली वचन यति धेरै घमण्ड भरिएको छ भोलेनाथ, उहाँले यो सारा चराचर जगतको सर्वश्रेष्ठ म हुँ भन्दै हुनुहुन्छ।
ब्रह्मदेव, हे विष्णुदेव, यो चराचर जगतमा को ठुलो भन्ने प्रश्न किन आइरहेको छ?
भोलेनाथ, भोलेनाथ,
के तपाईँहरू आपसमा म ठुलो हुँ भन्ने विवाद गर्दै हुनुहुन्छ?
हो भोलेनाथ,
हो। हे ब्रह्मदेव, हे विष्णुदेव, हजुरहरू यो चराचर जगतमै सर्वश्रेष्ठ नै हुनुहुन्छ। यसमा प्रश्न गर्नु जरुरी नै छैन। हजुरहरू दुवैजना आफ्नो आफ्नो लोकमा मात्र नभएर ब्रह्माण्डमै आफ्नो स्थानमा सर्वश्रेष्ठ हुनुहुन्छ।
हो भोलेनाथ,
त्यसैले युद्ध नगर्नुहोस्, छोडिदिनुहोस्।
होइन भोलेनाथ, विष्णुदेवमा घमण्ड भरिसकेको छ प्रभु।
होइन भोलेनाथ, होइन, घमण्ड ममा होइन, घमण्ड त ब्रह्मदेवमा घमण्ड छ भोलेनाथ। यसको टुङ्गो लगाइदिनु पर्यो भोलेनाथ।
भनिहाले दुई देवताहरू, हजुरहरू यो संसारमा सृष्टि गर्नुहुन्छ र पालन पनि गर्नुहुन्छ। मैले संहार गर्छु। यसरी नै संसारको सृष्टि चक्रहरू चलिरहेका छन्। त्यसैले हे ब्रह्मदेव, हे विष्णुदेव, को सर्वश्रेष्ठ भन्ने प्रश्न होइन, कसरी संसार चलाउने, कसरी यो सृष्टि चक्र चलाउने भन्ने प्रश्न गर्नुहोस्। त्यसैले मैले भनेको मान्नुहोस्, को ठुलो भन्ने प्रश्न नगर्नुहोस्। हजुरहरू आफैमा सर्वश्रेष्ठ हुनुहुन्छ।
होइन प्रभु, आज घमण्ड त हामी दुवैमा भरिसकेको छ, तैपनि हामी दुई मध्ये को सर्वश्रेष्ठ हो भन्ने यसको टुङ्गो हजुरले लगाउनै पर्छ प्रभु।
हजुरले लगाइदिनु पर्यो प्रभु, टुङ्गो लगाइदिनु।
ठिक छ, तपाईँहरूमा अहङ्कार बढी नै भएको रहेछ, यसको पनि निराकरण हुन्छ, चिन्ता नगर्नुहोस्। हजुरहरू को ठुलो भन्ने प्रश्न गर्दै हुनुहुन्छ होइन?
यसको उत्तर एउटै छ। मैले एउटा कार्य सुम्पिन्छु हजुरहरूलाई,
हुन्छ, कस्तो कार्य प्रभु?
जसले त्यो कार्य पूर्ण गरेर शीघ्र कैलाश आउला उही ठुलो हुनेछ।
अवश्य भोलेनाथ, अवश्य।
जानुहोस्, देखिरहेको यो ज्योतिर्लिङ्गको आदि र अन्त्य पत्ता लगाएर आउनुहोस्।
अवश्य पनि प्रभु,
हुन्छ भोलेनाथ,
जानुहोस्, आदि पत्ता लगाएर आउनुहोस्।
भोलेनाथको जय हो, भोलेनाथको जय हो।
हजुर, अन्त्य पत्ता लगाएर आउनुहोस्। जानुहोस्, जानुहोस्।
हुन्छ भोलेनाथ, हुन्छ। भोलेनाथको जय हो, जय हो प्रभु, जय
जय हो,
भोलेनाथको जय हो।
हो, जय भोलेनाथ।
जय शम्भु।
ओहो, अरे
ओहो, यो ज्योतिर्लिङ्गको आदि र अन्त्य कसले पत्ता लगाउन सक्छ?
यो ज्योतिर्लिङ्गको आदि र अन्त्य पत्ता लगाउन नसकिने रहेछ। कतै विष्णुले पत्ता लगाउने पो हुन् कि? होइन होइन, बरु म आफै गएर भनिदिनेछु कि मैले पत्ता लगाएँ भनेर। अनि आहा, केतकी यसरी बर्सिरहेकी छिन्। हेर केतकी, तिमी मेरो साक्षी रहनुपर्छ है।
हुन्छ
भोलेनाथको जय हो, भोलेनाथको जय हो प्रभु, भोलेनाथको जय हो, जय हो भोलेनाथ।
ब्रह्मदेव, हजुर त यति शीघ्र आउनुभयो, पक्कै पनि यो ज्योतिर्लिङ्गको आदि पत्ता लगाएर आउनुभयो।
अवश्य पनि प्रभु, अवश्य पनि प्रभु, मैले पत्ता लगाएँ।
केही प्रमाणहरू छन्
अवश्य पनि। हेर्नुहोस् त, मेरो साथमा यी केतकी फुल आएकी छिन्, यिनी साक्षीको रूपमा आएकी छिन्। अनि हो भोलेनाथ,
साक्षीको रूपमा? केतकी, यो साक्षीको रूपमा ल्याउनु भयो तपाईँले। हे केतकी, तिमी हेर्दामा जति सुन्दर पुष्प छौ त्यति नै दुष्ट रहेछ तिमी। आजदेखि तिमी मेरो पूजनमा चढिने छैनौ, मेरो श्राप भयो केतकी तिमीलाई।
प्रभु, माफी पाऊ प्रभु, माफ पाऊ।
हो, केतकी फुललाई मैले श्राप दिएँ। अरू केही प्रमाण?
भोलेनाथ, मैले गौलाई पनि साक्षी राखेको छु। मैले अवश्य पनि आदि पत्ता लगाएको हो प्रभु।
से गौमाता, तिमीले देखेकी हौ ब्रह्माले ज्योतिर्लिङ्गको आदि पत्ता लगाएको हो भनेर?
हो प्रभु, हो, मैले देखेको हो प्रभु।
तिमीलाई पनि श्राप छ मेरो। जति यो संसारमा पूजित छौ तिम्रा सारा अङ्गहरू पूजन हुनेछन्, तर त्यो झुटो बोल्ने मुख झुटो हुने भयो, अवश्य नै झुटो हुनेछ। मेरो श्राप भयो गौमाता।
माफी पाऊ भोलेनाथ, माफी पाऊ, गल्ती भयो प्रभु, गल्ती भयो, माफी पाऊ।
ब्रह्मले
भोलेनाथ,
एउटा झुटो लुकाउनको लागि हजारौँ झुट बोल्नुपर्छ। मलाई थाहा छ यो संसारमा ज्योतिर्लिङ्गको आदि पत्ता लगाउन सक्ने कोही महापुरुषहरू छैनन्। त्यसैले तपाईँले झुटोको सहारा लिएर म कहाँ आउनुभयो आफू सर्वश्रेष्ठ हुनको लागि। आजदेखि यो सारा ब्रह्माण्डमा तपाईँको पूजन हुने छैन, मेरो श्राप भयो।
भोलेनाथ प्रभु, अब केही समयपछि कलियुगको आरम्भ हुँदैछ भोलेनाथ। अनि यी कलियुगका मनुष्यहरू ब्रह्माको पूजन बाहेक नै कसरी मुक्ति मिल्नेछ प्रभु? भोलेनाथ, मेरो कुनै पनि स्थानमा मूर्तिको पूजा नभए पनि प्रभु, अग्नि स्थापना बनाए मलाई रहन दिनुहोस् भोलेनाथ।
अवश्य
हजुरको जय होस् भोलेनाथ,
अवश्य पनि त्यो स्थानभन्दा बाहेक कहीँ पूजन हुने छैन,
हजुरको जो आज्ञा प्रभु।
मेरो श्राप।
भोलेनाथ, क्षमा गर्नुहोस् प्रभु, आज मैले घमण्ड र अहङ्कारले गर्दाखेरि हजुर समक्ष झुट बोल्नु पर्यो प्रभु।
ठिक छ ब्रह्मदेव, मैले भनिहालेँ नि, हजुर आफ्नो स्थानमा सर्वश्रेष्ठ हुनुहुन्छ।
प्रभु भोलेनाथ, हजुरको जय होस् भोलेनाथ।
विष्णुदेव जय होस्।
तर क्षमा पाऊँ भोलेनाथ, मैले हजुरको ज्योतिर्लिङ्गको अन्त्य पत्ता लगाउन सकिनँ। हजुर त यो जगतको सर्वश्रेष्ठ हुनुहुन्छ, त्यो हजुरको अन्त्य मैले पत्ता लगाउन सकिनँ भोलेनाथ, मलाई माफ गर्नुहोस्।
अवश्य विष्णुदेव, देख्नुभयो ब्रह्मदेव, हजुरले आफू सर्वश्रेष्ठ हुनको लागि झुटो को सहारा लिनुभयो, तर विष्णुदेवले सत्य बोल्नु भएको छ। हे विष्णुदेव, आज तपाईँदेखि म अति प्रसन्न भएको छु।
आज्ञा होस् प्रभु, जय होस् प्रभु।
यो सारा जगतमा तपाईँको पूजा हुनेछ। यो मेरो तपाईँलाई वचन दिएको छु।
अवश्य भोलेनाथ, आज हामी एक आपसमा को ठुलो भन्ने विषयमा झगडा गर्यौँ, यो गर्नुहुन्थेन भोलेनाथ। हामीमा जुन घमण्ड आयो आज हजुरले यसको निवारण गरिसक्नु भएको छ। त्यसैले यो चराचर जगतमा केवल तिनै सर्वश्रेष्ठ हो प्रभु।
अवश्य ब्रह्मदेव, उठ्नुहोस् ब्रह्मदेव।
त्यसैले हामीलाई क्षमा गर्नुहोस् ब्रह्मदेव, हजुरले क्षमा दिनुहोस् मलाई पनि। अहङ्कारमा आज धेरै कुरा बोलिए होला, तर पनि यो जगतमा सर्वश्रेष्ठ भनेको त हामी तिनै रहेछौँ, होइन र भोलेनाथ?
हो, यो जगतमा तपाईँ सृष्टि गर्नुहुन्छ, तपाईँ पालन अनि म संहार।
अवश्य प्रभु,
यसैले नै यो संसार जगत चलिरहेको छ, सृष्टि चक्र।
हो प्रभु,
यदि यी मध्ये कसैले कार्य नगर्ने हो भने सृष्टि चक्र बन्द हुन्छ।
हो नि प्रभु,
तपाईँले सृष्टि गर्नुहुन्छ, यदि पालन भएन भने त्यो कसरी चल्छ? र तपाईँ पालन गर्दै हुनुहुन्छ, यदि सृष्टि नै भएन भने कसको पालन गर्नुहुन्छ?
हो प्रभु,
र म संहार गर्छु, यदि सृष्टि र पालनै भएन भने संहार मैले कसको गर्नु?
अवश्य पनि प्रभु,
त्यसैले विष्णुदेव, ब्रह्मदेव, यो संसारमा कोही ठुलो छैन, ठुलो त हाम्रो मन हो।
हो रहेछ।
त्यसैले हे ब्रह्मदेव विष्णुदेव, यी भक्तहरूको मन नै सबैभन्दा ठुलो हो।
आज्ञा होस् प्रभु, अवश्य
हाम्रो लागि भक्त नै ठुला हुन्। त्यसैले ब्रह्मदेव, विष्णुदेव, अब तपाईँहरूको मनमा कुनै पनि सन्देह छैन।
आज्ञा होस् प्रभु। छैन प्रभु, आज हामी प्रष्ट भएका छौँ। यो चराचर जगतमा केवल त्रिदेवलाई जसले अलग बनाउँछ यो अपमान हो प्रभु। त्यसैले त्रिलोकमा केवल त्रिदेव नै प्रख्यात हुनुभएको छ। त्यसैले हामी धन्य भएका छौँ प्रभु।
अवश्य
अब यो खुसियालीमा हजुरको एउटा नृत्य हेरेर मात्र हामी जाने इच्छा भयो, होइन ब्रह्मदेव?
अवश्य
आज यो त्रिलोकमा केवल पूजा हुन्छ त ब्रह्मा विष्णु महेश्वर पुरुष तीन भए पनि काम एकै रहनेछ, होइन भोलेनाथ?
हो, हामी तीन भए पनि एक हौँ र एक भए पनि तीन हौँ।
हजुरको जय होस्। अवश्य प्रभु, हजुरको जय हो।
त्यसैले यो संसार चलाउनको लागि हामी एक हुनैपर्छ।
अवश्य प्रभु,
हे भक्त हो, अहिले संसार मर्त्यमण्डलमा विभाजन आइरहेको छ।
हो
कोही वैष्णव, कोही शैव, कोही के भन्छन् त कोही। त्यसैले यो संसार विभाजनको लागि होइन, यो त एक हुनको लागि हो।
अवश्य प्रभु,
हामी देवताहरू भक्त बिना बाँच्न सक्दैनौँ। हाम्रो प्राण भनेको भक्तहरू हो। त्यसैले भक्तहरूको विभाजनले पक्कै पनि संसारमा शान्ति ल्याउँदैन, आपसी कलह ल्याउँछ र यो कलहले नाश त मनुष्यहरूकै हो।
अवश्य प्रभु,
त्यसैले भक्त हो, यो संसारमा सबै एक हौ, सबै प्राणीहरू एक हौ, सबै प्राणीहरूको जय होस्, सबै प्राणीहरूले बाँच्न पाउन्, सबै प्राणीहरूको जय होस्।
अवश्य भोलेनाथ,
अब नृत्य गराउन पर्यो,
हुन्छ प्रभु।
हरे
भक्तहरूलाई आनन्द पनि त दिनु पर्यो।
हरि भोलेनाथ, अवश्य अवश्य। हरे हरे राम, यिनै हुन् ईश्वर, हे यिनै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर, यिनै हुन् ईश्वर, यिनै हुन् ईश्वर, यिनै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर, यिनै हुन् ईश्वर, यिनै हुन् ईश्वर, यिनै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर, यिनै हुन् ईश्वर।
ईश्वर, यिनै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर यिनै हुन् ईश्वर।
जय हो।
हरि यिनै हुन् ईश्वर, यिनै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर यिनै हुन् ईश्वर, यिनै हुन् ईश्वर, यिनै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर यिनै हुन् ईश्वर। हरि ब्रह्मा विष्णु महेश्वर यिनै हुन् ईश्वर, हरि ब्रह्मा विष्णु महेश्वर यिनै हुन् ईश्वर। हरि भक्तवत्सल भगवान को।
जय होस् प्रभु।
जय।
अब हामी आफ्नो आफ्नो स्थानमा लाग्नेछौँ प्रभु।
अब देवताहरू, अब हजुरहरू आफ्नो आफ्नो लोकमा गएर यो संसारको सृष्टि चक्र चलाउनु।
अवश्य प्रभु, हजुरको जय होस्।
म पहिला
साम्ब सदा भोलेनाथ की